त्यतिखेर युवराज कलेजी हुनुहुन्छ, उहाँको लागि जोरदार तालीले सम्मान व्यक्त
जोरदार ताली बजाउनु होला, स्वागतको ताली बजाउनु होला।
भएको छ। र सबै साथीहरू तलपट्टि गइदिनु होला, प्लिज प्लिज। एकचोटि जोरदार तालीले सम्मान गरिदिनुहोस् उहाँहरूलाई, एकचोटि जोरदार तालीले सम्मान गरिदिनुहोस्, प्लिज प्लिज। यस सभालाई सञ्चालन गरिदिनु हुन न्युज 24 का आदरणीय व्यक्तित्व प्रमोद सरलाई हामीले स्टेजमा आमन्त्रण गर्छौँ। यो कार्यक्रम सञ्चालनका लागि आदरणीय व्यक्तित्व प्रमोद सरलाई मैले स्टेजमा आमन्त्रण गर्छु, प्रमोद सरलाई। र यतिखेर आदरणीय दाई रवि लामिछानेको आदरणीय दाई यहाँ आइसक्नु भएको छ, उहाँका लागि पनि जोरदार तालीले सम्मान व्यक्त गर्छु। र आदरणीय भाउजू निकिता पौडेल पनि यहाँ आइसक्नु भएको छ, एकचोटि प्लिज भाउजूलाई पनि हामीले अगाडि आइदिनु अनुरोध गर्छौँ।
रवि दाई, रवि दाई, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। हेर्नुहोस् आदरणीय जनसमुदाय, रवि लामिछानेज्यूको हातमा नेपालको झन्डा, ठोक्नुहोस् ताली। यति बेला मैले मञ्चमा पनि आवश्यकताभन्दा धेरै साथीहरू देखिरहेको छु, कृपया तपाईँहरू तल झरेर सहयोग गरिदिनु होला। मञ्चमा आवश्यकताभन्दा धेरै साथीहरू देखिरहेको छु, कृपया तपाईँहरू तल झरेर सहयोग गरिदिनु होला।
आदरणीय महानुभावहरू, कृपया यहाँहरू शान्तपूर्वक बसिदिनु होला। यहाँहरूको धैर्यता र शान्तपूर्वक बसिदिनु भयो भने यो कार्यक्रमलाई अगाडि बढाउन हामीलाई धेरै सहज हुनेछ। कृपया यो कार्यक्रमलाई अत्यन्तै अनुशासित रूपमा सम्पन्न गर्ने दायित्व तपाईँ हाम्रो नै हो। यहाँ यो भिडलाई व्यवस्थित गर्ने दायित्व तपाईँ हाम्रै हो। त्यसैले सबैले आफ्नो ठाउँबाट यो कार्यक्रमलाई मर्यादित व्यवस्थित बनाउन भूमिका खेलिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। आदरणीय महानुभावहरू, म आग्रह गर्दछु यो भिडलाई, यो व्यवस्थालाई, यसलाई अलि सहज बनाएर अगाडि बढाउन, यो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ हामी। र हो, तपाईँहरूमा धेरै उत्साह छ, हामीलाई थाहा छ यहाँहरूको साथ, सहयोग र समर्थनबाट आज एउटा पत्रकारका पक्षमा सम्भवतः विश्वमा यति धेरै मान्छेहरू उभिएर साथ, सहयोग र समर्थन गर्नुभयो। यो एउटा पत्रकारका रूपमा हामी अथवा म पनि धेरै खुसी भएको दिन हो आज। सम्भवतः तपाईँहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ र यो कार्यक्रमलाई अत्यन्तै व्यवस्थित रूपमा हामीले सम्पन्न गर्न सकेनौँ भने, यहाँ कुनै पनि घटना परिघटना भयो भने त्यसको दोष अपदोष सबै हाम्रो अथवा तपाईँहरूको जिम्मामा पर्ने भएकाले यो कार्यक्रमलाई अत्यन्तै व्यवस्थित रूपमा सम्पन्न गरिदिनु हुन हामी आग्रह गर्दछौँ। आदरणीय महानुभावहरू, यो प्रचण्ड गर्मीमा साथ, सहयोग र समर्थन दिन यति धेरै महानुभावहरू यो चौरमा उभिनु भएको छ। सर्वप्रथम यहाँहरूलाई हामी न्यानो नमस्कार व्यक्त गर्न चाहन्छौँ। हो, धेरै दिनदेखि सडकमा उत्रिनु भएको छ, स्वाभाविक रूपमा तपाईँहरूसँग पनि थकान छ, तर पनि थकानका बीच पनि यो उत्साह, यो उमङ्ग बोकेर एउटा पत्रकारका पक्षमा आवाज उठाउन जसरी तपाईहरू यो मैदानमा भेला हुनुभएको छ, तपाईहरूको यो साथ, सहयोग र समर्थनप्रति हामी विशेषतः हार्दिक आभार व्यक्त गर्दछौँ र रवि लामिछानेजीका अभिव्यक्तिहरू हामीलाई सुन्नु छ। धेरैलाई उहाँले के बताउनुहुन्छ, के भन्नुहुन्छ भन्ने बारेमा चासो छ। त्यसैले आफ्नो ठाउँमा हल्ला नगरिकन यो भिडलाई अथवा आफूभित्र नै व्यवस्थित भएर यो कार्यक्रमलाई सफल पारिदिनु हुन म हार्दिक आग्रह गर्दछु। सम्भवतः यो मेरो दाबी होइन, यो मञ्च, यो चौरमा यति धेरै मान्छे देखेको मैले पहिलो पटक हो। म चितवनको मान्छे होइन, मैले नदेखेको पनि हुन सक्छु, तर मैले यो मञ्चमा, यो चौरमा यति धेरै मान्छे पहिलो पटक देखेँ। तपाईहरू सबैप्रति हाम्रो अभिवादन छ, स्वागत छ, उत्साह, साथ र सहयोग समर्थनप्रति धन्यवाद पनि छ। तर म पटक पटक एउटै कुरा आग्रह गरिरहेको छु कि अब उहाँले बोल्नुहुनेछ, धैर्यपूर्वक यो कार्यक्रमलाई व्यवस्थित रूपमा सफल पारिदिनलाई आफ्नो ठाउँबाट भूमिका खेल्नुहोस् भन्ने आग्रहका साथ तपाईहरूले व्यग्रतापूर्वक प्रतीक्षा गरिरहेका एकमात्र जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित छन् यति बेला म आग्रह गर्दछु रवि लामिछानेलाई मन्तव्यका लागि। त्यसअघि यहाँहरूसँग क्षमा माग्दै म पत्रकार युवराज कँडेललाई अभिव्यक्तिका लागि आग्रह गर्दछु। त्यसपछि रवि लामिछाने आउनुहुनेछ।
नमस्ते। जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। यो आवाज प्रत्यक्ष टेलिभिजनमा सुन्न नपाउनु भएको आज 13 दिन भयो तपाईहरूले। हामी कुनै कारणवश परिबन्धमा परेर चितवन हिरासतमा थियौँ। त्यस दिनदेखि सिधा कुरा जनतासँग कार्यक्रममा आवाज सुनिएको छैन। हामी हरेक दिन सातामा 3 दिन तपाईँको घरमा टेलिभिजन सेट मार्फत तपाईँहरूकै आवाज सुनाउन गइरहेका थियौँ, तपाईँहरूकै आवाज बोलिरहेका थियौँ। तर 13 दिनदेखि हाम्रो आवाज सुनिएको थियो। त्यो आवाज तपाईँ हाम्रा दर्शकहरूले तपाईँहरूले बोलिदिनु भयो, तपाईँहरूले हाम्रो लागि बोलिदिनु भयो। हामी हरेक दिन तपाईँहरूको टेलिभिजनमा पुग्थ्यौँ। अहिले टेलिभिजन हेरेका तपाईँहरू अहिले हामीलाई साथ दिन यो टन्टलापुर घाममा यहाँ उपस्थित भइदिनु भएको छ। तपाईँहरूको यो अमूल्य ऋणको भारी हामी कुनै दिन चुक्ता गर्न सक्ने छैनौँ। तपाईँहरूलाई एउटा वचन यति भन्न सक्छौँ, तपाईँहरूको आशा विश्वासमा हामी कुनै दिन घात गर्नेवाला छैनौँ। हामी हरेक दिन तपाईँहरूका विषयमा, तपाईँहरूका समस्याका विषयमा, तपाईँहरूका चासोहरूका विषयमा समाचार बनाउनेछौँ। पत्रकार हौँ हामी, समाचार बनाउँछौँ, सूचना सम्प्रेषण गर्छौँ। अन्यायमा परेकाहरूले न्याय पाउनुपर्छ भनेर कन्टिन्यू बोल्छौँ हामी। अन्तिमसम्म साह्रो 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 बोल्छौँ। न्याय दिनेहरूले नसुन्दासम्म हामी अन्तिमसम्म बोलिरहनेछौँ। हाम्रो बोली थुनिनेवाला छैन कुनै दिन पनि। जबसम्म तपाईँहरू हाम्रो साथमा हुनुहुनेछ, तपाईँहरूलाई हामी कुनै दिन पनि विश्वासघात गर्ने छैनौँ। यति वचन तपाईँलाई हामी दिन चाहन्छौँ। म पटक पटक भन्न सक्छु, देशका कुना काङ्ग्रामा सबैको घर घरमा हामी सबैले तपाईँहरूले भोग्नुभएका ससाना पीडाहरू नै हामीले समाचार बनाउँछौँ र त्यहाँबाट तपाईँहरूलाई कसरी बाहिर निस्किन सकिएला, तपाईँहरूलाई कसरी सहयोग पुग्ला। हामीले ठुलो केही गर्न सक्दैनौँ, तपाईँहरूको विषयमा समाचार बनाएर सचेत बनाउन सक्छौँ, तपाईँहरूको आवाज बोलिदिन सक्छौँ। हामीले गर्न सक्ने त्यति नै हो। त्यसले नै तपाईँहरूको आवाजको प्रतिनिधित्व गरेर हरेक दिन टेलिभिजनमा आइरहेको छ। तपाईँहरूको आवाजको सम्बोधन हामी पत्रकारका रूपमा गरिरहनेछौँ, आजीवन गरिरहनेछौँ। जुन दिनसम्म पत्रकार भनेर हामी छाती फुलाएर हिँड्नेछौँ, त्यो दिनसम्म हामी पत्रकारिताको नर्म्स सबैमा रहेर तपाईँहरूको आवाज मात्रै बोलिरहनेछौँ।
हामीलाई सरकारको पक्ष बन्नु पनि छैन र हामीलाई प्रतिपक्ष बन्नु पनि छैन। हामीलाई जस्ट जनताको पक्ष बन्नु छ, हामीले जनताको आवाज बोल्नु छ हामीलाई अन्तिमसम्म पनि। यो कुरा म पटक पटक रिपिट गर्न चाहन्छु। यो मेरो करिब म भर्खर 20 वर्ष अघि नागेको छु, 1-2 वर्ष अगाडि मात्र पुगेको छु। मेरो यात्रा, मेरो साहस रहन्जेलसम्म तपाईँहरूको यो मायालाई, तपाईँहरूको यो सद्भावलाई जुन देश विदेश गाउँ घरबाट यसरी आवाज उठाइदिनु भयो, दुईजना पत्रकारहरू हिरासतमा पर्दा तपाईँहरूको मनमा यति आगो बल्यो, यति आगो किन बल्यो भने हामी बुझ्छौँ। हामीले कुनै दिन पनि तपाईँहरूको विश्वासघात गरेका छैनौँ। जति दिन समाचार लेखेका छौँ, जति दिन बोलेका छौँ, तपाईँहरूको आवाज बोलेका छौँ। हामीलाई तपाईँहरूको आवाज, तपाईँहरूको समस्या गुनासोहरूलाई सम्बोधन गर्नका लागि सम्बन्धित निकायमा पुर्याउनुभन्दा ठुलो कुरा अर्को कुनै स्वार्थ छैन। हामी।